इन्डियाले के भन्न सक्छ भने तपाईहरुका चाहिँ छोराहरू जवानहरू हामीले चाहिँ के मासु भात खुवाउनको लागि मात्रै बोलाएको हो, परेको बेलामा नलड्ने हो भने के काम भनेर चाहिँ उसले तर्क गर्न सक्छ। र हामीले पनि के भने हाम्रो शत्रु नभएका मुलुकका विरुद्धमा तपाईहरु किन प्रयोग गर्नुहुन्छ, तपाईहरुको आन्तरिक विद्रोहमा चाहिँ प्रयोग गर्नुहोस् भन्न सक्ने अवस्थामा हामी पुग्नु पर्थ्यो। राजावादीहरू भ्रममा छन्। मोदी चाहिँ नेपालमा हिन्दू राष्ट्र पनि स्थापना गरिदिने, राजालाई पनि फर्काइदिने भन्दैछ, तर त्यो होइन। उनीहरूले हिन्दुत्वको हिसाबले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाइसकेपछि नेपालका हिन्दू र इन्डियाका हिन्दूमा केही फरक छैन, त्यस कारणले दुईटा मुलुक पनि किन राख्ने, हामी अब एक हुनुपर्छ भनेर चाहिँ भन्ने रणनीति। र चाहिँ आरएसएसको त हामीले देखेकै कुरा हो, उनीहरूले अखण्ड भारत भन्छन्, त्यो अखण्ड भारतमा नेपाल छैन, छैन भन्नुको अर्थ अखण्ड भारतभित्रै एउटा भागको रूपमा चाहिँ उनीहरूले राखेका छन्।
भारत र पाकिस्तान दुवै आणविक हतियार भएका राष्ट्रहरू हुन् र सैन्य शक्तिका हिसाबले विश्वमै चौथो शक्तिशाली देशका रूपमा भारतलाई हेरिन्छ।
हजुर
भारतसित 14 लाख चान्चुन चाहिँ सेना छ भनेर भनिन्छ भनेदेखि विश्वको 12औं शक्तिशाली मुलुकका सैन्य हिसाबले शक्तिशाली मुलुकका रूपमा पाकिस्तानलाई राखिएको छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि यो युद्ध अर्थात् यो जुन आम्ने सामने हुनुभएको छ नि, यसले त भोलि खतरनाक मोड पनि ल्याउन सक्ने भयो नि।
जब चाहिँ पहलगाम घटना घट्यो, पाकिस्तानले चाहिँ छानबिन गरौँ, शक्ति राष्ट्रहरूलाई नै राखेर पनि छानबिन गरौँ भन्दाखेरि सो छानबिनलाई अस्वीकार गर्दै उसले चाहिँ एकहोरो रूपमा पाकिस्तान चाहिँ आतङ्ककारी हो भनी राखेको सन्दर्भमा त्यहाँको विदेश मन्त्री अथवा कुनै एकजना ठुलै मान्छेले उनले के बोलेका थिए भनेदेखि इन्डियामा विभिन्न ठाउँमा चाहिँ विद्रोहीहरूको उपस्थिति छ, टाउको उठाइराखेका छन्। मैले भन्न खोजेको कुरा के हो भने उसको सेना चाहिँ सम्पूर्ण रूपमा पाकिस्तान विरुद्ध प्रयोग हुने सम्भावना साह्रै न्यून छ के, किनभने उसका अन्य समस्याहरू जुन छन् भौगोलिक रूपमा अनि विखण्डनका कुराहरू समेत त्यहाँ उठिरहेका छन्।
हजुर।
अनि त्यसले गर्दाखेरि एउटा कुरो त जहिले पनि के भने सङ्ख्या महत्त्वपूर्ण हो, तर सङ्ख्या भन्दा महत्त्वपूर्ण चाहिँ साहस हो के। अनि त्यो साहस चाहिँ इन्डियाली सेनामा भन्दा पाकिस्तानी सेनामा बढ्ता छ, त्यो जुझारुपन, लडाकुपन।
पाकिस्तानले त भन्यो त अपरेसन सिन्दूरको चाहिँ बदलामा हामी अब लड्छौँ इन्डियामाथि आक्रमण भनेर उहाँहरूले पनि अर्को अपरेसन त घोषणा गरिसक्नुभयो नि त।
हजुर, पाकिस्तानी साइडबाट चाहिँ अपरेसन सिन्दूरको जवाफमा बुनियान उल मर्सुस भन्ने उनले चाहिँ अपरेसनको नाम दियो पाकिस्तानले, होइन।
हजुर।
त्यो भन्नुको अर्थ चाहिँ के भने उनले चाहिँ नाम दिएर अपरेसन सिन्दूर भनेर चाहिँ आक्रमणको जुन एउटा चाहिँ मनोभाव देखायो र चाहिँ जनतामा चाहिँ त्यसको आकर्षण बढ्छ, हामीलाई साथ हुन्छ भन्ने किसिमको चाहिँ ऊ देखायो। त्यसै गरी पाकिस्तानले पनि त्यसको विरुद्धमा अर्को चाहिँ नाम दिइसक्यो। अनि यसको अर्थ के भने उनीहरू चाहिँ अभियानकै रूपमा भनौँ न, अभियानका रूपमा युद्ध स्तरमा चाहिँ युद्ध गर्न अब लागि परेको, कोही पनि पछाडि नहट्ने भन्ने सङ्केत देखाएका उनका यी दुईटा चाहिँ नामकरणले।
पाकिस्तान भारतको अगाडि कमजोर हो सर?
तपाईँले अघि भनिसक्नुभयो सैन्य सङ्ख्या अनि हतियारहरूको चाहिँ सङ्ख्या, बम वर्षक विमानहरूको सङ्ख्याका हिसाबले, आर्थिक शक्तिको हिसाबले पनि त्यसै पनि इन्डिया चाहिँ पाकिस्तानभन्दा बलियो छ, होइन। तर के भने अब एउटा युद्धमा सबै हतियार एकैचोटि प्रयोग गर्ने कुरा पनि रणनीतिक हिसाबले सम्भव छैन, होइन। र पछिल्लो घटनाक्रममा अब आएका चाहिँ सूचनाहरू अथवा चाहिँ समाचारहरूलाई आधार मान्दाखेरि पाकिस्तानले पनि उपलब्धिपूर्ण किसिमले चाहिँ इन्डियाका बमवर्षक विमानहरू खसालेको भन्ने आइरहेछ। तर चाहिँ सूचनामा ठुलो सङ्कट आयो कि अब इन्डियाको चाहिँ भनौँ न टेलिभिजन लगायतका चाहिँ सामाजिक सञ्जाल हेऱ्यो भने पाकिस्तान बाँकी नै छैन, धुलोपिठो भइसक्यो। अब चाहिँ भोलि अब के अरे विश्वको मानचित्रबाट पाकिस्तान नदेखिने अवस्थामा हामीले पुर्यायौँ भनेर चाहिँ गोदी मिडियाले भनिराखेको छ। अनि पाकिस्तानको तर्फबाट कुरा गरियो भनेदेखि उनीहरूले पनि हामीले चाहिँ इन्डियाका विमानहरू खसालिराखेका छौँ भन्ने कुरा चाहिँ फोटोसहित देखाइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब को कमजोर भनेर चाहिँ भनिहाल्न सक्ने अवस्था, युद्ध नै चर्किरहेको अवस्थामा चाहिँ तत्काल एउटा निर्णय दिइहाल्न चाहिँ नसकिने अवस्था छ कि।
फ्रन्टमा चाहिँ पाकिस्तान र इन्डिया देखिए पनि पछाडि खास गरिकन पाकिस्तानको पछाडि चीन देखिराखिएको अवस्था छ, भारतको पछाडि तपाईँको अमेरिका, इजरायल, फ्रान्स जस्ता देशहरू देखिएका छन्।
फ्रान्स
भनेपछि यसले विश्वयुद्ध अर्थात् यो भोलि चाहिँ यो शान्तिमा परिणत अर्थात् यो चाहिँ युद्ध विराम भएन भनेदेखि त यो त ठुलो समस्याको रूपमा आउन सक्ने देखियो नि सर।
होइन, युद्ध लम्बिँदै गयो, र चाहिँ भनौँ न पाकिस्तानले चाहिँ अब अमेरिकी अथवा चाहिँ फ्रान्सेली अथवा चाहिँ इजरायली हतियार चाहिँ खसाल्दै गयो भने ती मुलुकहरूलाई पनि के हुन्छ भने ए हाम्रो विमान खसाल्यो, अब यसलाई योभन्दा शक्तिशाली दिनु पर्यो इन्डियालाई। यता पाकिस्तानमा के हुन्छ, चिनिया हतियार चाहिँ अब चाहिँ ध्वस्त पार्दै गयो इन्डियाले भनेदेखि उता चिनलाई के लाग्छ भने म अझ एडभान्स हतियार दिन्छु भन्ने लाग्छ। अनि युद्ध लम्बियो। अनि अहिले के भइरहेछ भने इन्डिया र पाकिस्तानको लडाइँ चाहिँ विश्वका उन्नत हतियारको परीक्षणको थलो भइरहेछ कि हाम्रो हतियार कति प्रभावकारी छन्, कति शक्तिशाली छन् भनेर हेर्ने चाहिँ एउटा चाहिँ ठाउँ बन्यो यो अहिलेको युद्ध। राफेल खसाल्यौँ भन्यो पाकिस्तानले, होइन, उता इन्डियाले त अब चाहिँ त्यो गलत सूचना दिइरहेछ पाकिस्तानले भनिरहेछ। अनि अब तर के भने सम्बन्धित देशलाई त थाहा छ हाम्रो विमानले कति काम गर्यो भन्ने कुरा, बमवर्षक विमानहरूले कति प्रभावकारी ढङ्गले काम गरिरहेछन् भन्ने कुरा। यसले चाहिँ अब युद्धको निमित्त प्रयोग हुने हतियारको परीक्षणको थलो, हाम्रो हतियार कति प्रभावकारी छ भन्ने अजमाउने ठाउँका रूपमा चाहिँ यो युद्ध मैदान अगाडि आयो। यसले गर्दाखेरि चाहिँ युद्ध लम्बिने सम्भावना यसले देखायो कि
युद्ध लम्बिँदा चीन, अमेरिका जस्ता राष्ट्रहरू फेरि यहाँ टक्राव हुने अवस्था त बन्ला नि फेरि, होइन?
होइन। मैले भनेकै त्यही हो, मैले भनेकै त्यही।
उहाँहरूको यो व्यापार युद्ध त सुरु भइसकेको छ।
अब अहिले के हुन्छ भनेदेखि अब हतियारको चाहिँ व्यापारको कुरा पनि आउँछ अब, किनभने युद्धमा, प्रेममा, व्यापारमा नैतिकता भन्ने कुरा कम हुन्छ अरे कि। तपाईँले महाभारत हेर्नुभयो भने पनि एक्लो चाहिँ अभिमन्युलाई 7-8 जना महारथीहरू मिलेर चाहिँ हतियार के अरे केही पनि हतियार नलिएको व्यक्तिलाई चाहिँ सबैजना मिलेर मारेका थिए, होइन? जबकि हतियार नभएको व्यक्तिलाई प्रहार गर्न पाइँदैन भनेर चाहिँ त्यहाँ युद्ध नीति नै बनाइएको थियो, धर्मनीति, होइन? भनेपछि त्यो महाभारत कालमा त जहाँ नैतिकताको प्रश्न अगाडि आउँथ्यो त्यहाँ त नैतिकता देखाएनन् भनेदेखि अब यहाँ अहिले कलियुगमा अनि यो युद्धमा यहाँ इन्डिया पनि हार्न चाहँदैन, पाकिस्तान पनि हार्न चाहँदैन। यो हार्न नचाहने कुरामा भोलि आणविक अस्त्र प्रहार गर्दाखेरि चाहिँ हामी जित्छौँ कि अर्कोलाई कमजोर पार्न सक्छौँ कि भन्ने कुरा अगाडि बढेर गयो भने, त्यो मानसिकता बढ्यो भने कुनै पनि बेला आणविक हतियार चाहिँ प्रयोग हुने सम्भावना देखिन्छ, होइन? त्यस्तो भयो भने देखिन्छ। त्यो चाहिँ इन्डिया र पाकिस्तान मात्रै होइन, त्यसको चाहिँ असर अब चीनमा अनि बङ्गलादेशमा, बर्मामा, नेपालमा, भुटानमा। नेपालले चाहिँ सार्क राष्ट्रको अध्यक्षको हैसियतले नेपालले भन्नु पर्यो, नेपालले सक्दैन भने हाम्रो प्रधानमन्त्रीले अध्यक्षको हैसियतले अमेरिकी राष्ट्रपतिलाई चाहिँ के अरे एकदम सशक्त रूपमा उहाँलाई अनुरोध गर्नु पर्यो, यो युद्ध रोक्नुको निमित्त तपाईँले प्रभावकारी भूमिका खेल्नु पर्यो भनेर। रुसको राष्ट्रपति पुटिनलाई भन्नु पर्यो, यता चिनिया राष्ट्रपति सी जिनपिङलाई भन्नु पर्यो, होइन? अनि आफैले पनि अब चाहिँ एउटा मिसन पठाएर चाहिँ मोदीलाई चाहिँ शान्तिपूर्ण रूपले चाहिँ तपाईँहरू यो कुरा, यो युद्धको अवस्थालाई अन्त्य गर्नुहोस्, संवादबाट चाहिँ समाधान गर्नुहोस् भनेर चाहिँ डेलिगेसन पठाउनु पर्यो। त्यो त देखिएको छैन हेर्नुहोस्, किनभने डेलिगेसन पठाउनु भनेको युद्ध रोक्नुको निमित्त दबाब दिनु हो भनेर चाहिँ इन्डियाले बुझ्छ, अनि हामी चाहिँ पाकिस्तानको साइडबाट चाहिँ यो काम गरेको ठहरिन्छ भन्ने डरले मौन बस्नु अनि सार्कको अध्यक्षको हैसियतले ठुलो ठुलो युद्ध हेरेर बस्नु यो चाहिँ राम्रो कुरा भएन।
भारतीय फौजमा नेपालीहरू कार्यरत छन्, त्यो एउटा लामो परम्परा पनि छ।
हजुर
त्यो हिसाबले गर्दाखेरि भारत पाकिस्तान भोलि चाहिँ युद्ध मैदानमा अर्थात् थल युद्धमा लाग्ने हो भनेदेखि नेपालका गोर्खा सैनिकहरू हुनुहुन्छ, उहाँहरू यहाँले भने जस्तो फ्रन्ट लाइनमा अग्रपंक्तिमा हुने भयो, होइन?
हजुर।
त्यो हिसाबले त नेपाल पनि अप्रत्यक्ष रूपमा त पाकिस्तान विरुद्ध युद्धमा, युद्ध मोर्चामा देखियो नि त, होइन? के भन्नुहुन्छ यसलाई?
अब नेपालले एउटा कुरा के बुझिसक्नु पर्थ्यो भने इन्डियाले 1962मै चीन विरुद्ध गोर्खाली सेना प्रयोग गर्यो, अनि यता 3-4 पटकको युद्धमा पाकिस्तान विरुद्ध पनि उनले गोर्खाली सेना प्रयोग गर्दै आएको हो। अनि कश्मीरमा भएका छिटपुट र अलिकति ठुला खालका चाहिँ युद्धमा अथवा चाहिँ गोली हानाहानमा, बमबारीमा परेर नेपाली गोर्खाहरू चाहिँ मारिएको र उनीहरूको लास चाहिँ जलाइएको, अनि हाम्रा चाहिँ चेलीबेटीहरू चाहिँ अब सिन्दुर पुछिएको, अनि छोराछोरीहरू चाहिँ अब टुरा भएको, बाबुआमा बेसहारा भएको अवस्था छ। त्यसै गरी अहिले चाहिँ श्रीलङ्कामा भएको चाहिँ त्यो तमिलसँगको युद्धमा पनि गोर्खाली सेना प्रयोग गरेको थियो, बङ्गलादेश विरुद्ध पनि प्रयोग गरेको छ। यस्तो देखिसकेपछि हामी चाहिँ मित्र राष्ट्र विरुद्ध हामीले हाम्रा नागरिक जवानहरूलाई चाहिँ किन लडाउने? इन्डियाले गोर्खा सेनालाई चाहिँ इन्डियाभित्रको आन्तरिक विद्रोह दमन गर्न चाहिँ प्रयोग गरोस्, शान्ति सुरक्षामा प्रयोग गरोस्, किनभने त्यहाँ त विभिन्न किसिमका आन्दोलन भइरहेछन्, पृथकतावादी आन्दोलन पनि छन्, नर्थ इस्टमा चाहिँ हामी छुट्टिन्छौँ भनिरहेछ, खालिस्तानको कुरा उठिरहेको छ, होइन?
अनि उता केरला लगायतका चाहिँ दक्षिणी क्षेत्रमा पनि त्यो चाहिँ हामी छुट्टिन्छौँ भन्ने कुरा आइरहेछ, त्यस्तोमा प्रयोग गर, तर चाहिँ हाम्रा मित्र राष्ट्रका विरुद्धमा चाहिँ नेपाली गोर्खाहरूलाई प्रयोग नगरियोस् भनेर नेपालले भन्न सक्थ्यो होइन। तर चाहिँ त्रिपक्षीय सन्धि जुन हो 1947 को, त्यसमा चाहिँ हिन्दू विरुद्ध प्रयोग गर्न पाइने छैन मात्रै भनेको छ कि, मित्र राष्ट्र विरुद्ध प्रयोग गर्न पाइने छैन भनेको छैन होइन। तर के भने अब इन्डियाले के भन्न सक्छ भने तपाईँहरूका चाहिँ छोराहरू जवानहरू हामीले चाहिँ के मासु भात खुवाउनुको लागि मात्रै बोलाएको हो, परेको बेलामा नलड्ने हो भने के काम भनेर चाहिँ उसले तर्क गर्न सक्छ। र हामीले पनि के भने हाम्रो शत्रु नभएका मुलुकका विरुद्धमा तपाईँहरू किन प्रयोग गर्नुहुन्छ, तपाईँहरूको आन्तरिक विद्रोहमा चाहिँ प्रयोग गर्नुहोस् भन्न सक्ने अवस्थामा हामी पुग्नु पर्थ्यो। तर अहिले तपाईँले भन्नुभयो जस्तै त्यो फ्रन्ट लाइनमा गोर्खालाई राखेपछि त्यसले पार्ने असर हामीले अघि पनि भनिसक्यौँ, चाहिँ त्यो रगत बगेपछि नेपालमा पर्ने सामाजिक प्रभाव, त्यसले चाहिँ अब आर्थिक रूपमा समेत र चाहिँ एउटा बालबालिकाको चाहिँ अभिभावक गुमाएको अवस्था, अनि त्यो एक किसिमको एकदमै संवेदनशील विषय बनेर जान्छ। अनि यो पक्ष महत्त्वपूर्ण छ, तर यसलाई इन्डियाले बिल्कुलै व्यवस्था गरेर गोर्खालीहरूलाई चाहिँ फ्रन्ट लाइनमा राख्छ भन्ने कुरा निश्चित छ। फेरि
भारतको मोदी प्रशासनले चाहिँ यो पाकिस्तान विरुद्ध अपरेसन सिन्दूरको नाममा जुन चाहिँ मध्यरातमा चाहिँ आक्रमण, हवाई आक्रमण गरेको थियो, त्यसको विरुद्धमा यहाँले मोदीको निकै आलोचना गर्नुभयो क्या?
हजुर,
त्यो किन? मोदीको तपाईँ सधैँभरि आलोचक हो, अर्थात् गुण दोषको आधारमा मात्रै तपाईँ आलोचना गर्ने हो?
गुण र दोषको आधारमा मात्रै होइन, मैले चाहिँ एउटा कुरा अगाडि ल्याएको छु। म किन मोदीको विरुद्धमा छु भन्दाखेरि चाहिँ 2072 सालमा नेपालले संविधान घोषणा गर्यो, अनि त्यो संविधान घोषणा नगर्न त्यति बेलाको विदेश सचिवका रूपमा चाहिँ यो अहिलेको चाहिँ विदेश मन्त्री एस जयशङ्कर आएर एकदम चुनौती अथवा चाहिँ धम्की दिएर गएको थियो होइन। तर त्यसलाई नटेरेर संविधान जारी भयो। अनि त्यो संविधान चाहिँ एकपक्षीय छ, तराईका मान्छेको चाहिँ माग सम्बोधन भएको छैन भनेर चाहिँ मोदीले अन्तर्राष्ट्रिय रूपमा अमेरिकामा बेलायतमा समेत गएर बोलेको हामीले सुनेका थियौँ होइन। अनि त्यतिले मात्रै नपुगेर उसले चाहिँ नाकाबन्दी लगायो। अनि त्यो यस्तो बेलामा नाकाबन्दी लगाएको छ कि 72 सालको वैशाखमा आएको भूकम्पले हामी थिलथिलो भएको अवस्थामा, एकदम जीर्ण शीर्ण भएको अवस्थामा चाहिँ उसले प्रहार गर्यो नाकाबन्दी गरेर होइन। अनि हाम्रो गल्ती के हो? हाम्रो संविधान हामीले आफै घोषणा गर्न नपाउनु, त्यो मोदीको अनुमोदन लिएर मात्रै हामीले घोषणा गर्ने कुरा थियो र। त्यस कारणले मैले के भनेको छु भने अब यो गुण दोषको लागि मात्रै होइन, म मोदीको कट्टर आलोचक हो, मैले उसलाई राक्षस भनेको छु, म अहिले पनि त्यो कुरा दोहोऱ्याउँछु होइन। ऊ इन्डिया हाम्रो मित्र राष्ट्र होइन भनेर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भनेको छ। ऊ छिमेकी हो तर मित्र राष्ट्र होइन, ऊ शत्रु राष्ट्र हो हाम्रो लागि। अनि अर्को कुरा चाहिँ अब म के कुरा चाहिँ जोरदार रूपमा के भन्न चाहन्छु भने अब मोदीले नेपालको हितका निमित्त गरेका कामहरूको चाहिँ हामीले चाहिँ 1 2 3 4 5 भन्यो भने अब पछिल्लो चरणमा हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बेलामा 5 करोड आइसी चाहिँ इन्डियन एम्बेसीले आफू खुसी खर्च गर्न पाउने परियोजनाहरू, नेपाली परियोजनालाई स्थानीय तहका परियोजनालाई दिने रकम थियो, त्यसलाई एकैचोटि बढाएर 20 करोड पुर्याइयो होइन। अनि त्यो त उनीहरूले हामीलाई चाहिँ सघाएको त होइन, हामीलाई सघाएको नाममा हाम्रो स्थानीय निकाय कब्जा गर्ने इन्डियाको रणनीति हो। अब भोलि चाहिँ नेपाल सरकारले एकपटक चाहिँ आफ्नै गाउँ आफै बनाऊ भनेर 3-4 लाख रुपियाँ 5 लाख रुपियाँसम्म थियो, त्यसलाई बढाएर त्यो चाहिँ अब अहिले त स्थानीय निकायहरू चाहिँ अब स्वायत्त भएका छन्, बजेट पनि राम्रै छ। तर के भने त्यो बजेटलाई माथ गर्ने गरी गाउँमा एउटा परियोजनाका निमित्त 20 करोड रुपियाँ आउँछ भने र त्यो चाहिँ इन्डियन एम्बेसीबाट चाहिँ उसको चाहिँ दया मायाले अथवा उसको चाहिँ प्रभावले पाइन्छ भने भोलि नेपालको स्थानीय निकाय त इन्डियामुखी हुने भयो, नेपाललाई नटेर्ने भयो, त्यो बरु हामीलाई पैसा दिँदैनौ। अनि भोलि चाहिँ के भने त्यो जनमतलाई चाहिँ इन्डियाले आफ्नो पक्षमा र नेपाल विरुद्ध नेपालीलाई नै प्रयोग गर्ने अवस्था आउँछ होइन। त्यसकारणले मोदीको योजना जस्तो अहिले पछिल्लो चोटि हेर्नुभयो भने हिन्दुत्वको कुरा छ, चाहिँ नेपालमा हिन्दुत्वको चाहिँ इन्डियाबाट निर्यात भएको छ। अब हाम्रा हिन्दूवादी नेताहरूले त्यसलाई आयात गरेका छन्। अनि उनीहरूको लक्ष्य के भनेदेखि यहाँ राजावादीहरू भ्रममा छन्, मोदी चाहिँ नेपालमा हिन्दू राष्ट्र पनि स्थापना गरिदिने, राजालाई पनि फर्काइदिने भन्दैछ, तर त्यो होइन। उनीहरूले हिन्दुत्वको हिसाबले चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाइसकेपछि नेपालका हिन्दू र इन्डियाका हिन्दूमा केही फरक छैन, त्यस कारणले दुईटा मुलुक पनि किन राख्ने, हामी अब एक हुनुपर्छ भनेर चाहिँ भन्ने रणनीति। र चाहिँ आरएसएसको त हामीले देखेकै कुरा हो, उनीहरूले अखण्ड भारत भन्छन्, त्यो अखण्ड भारतमा नेपाल छैन।
छैन भन्नुको अर्थ अखण्ड भारतभित्रै एउटा भागको रूपमा चाहिँ उनीहरूले राखेका छन्। अनि यस्तो कुरा लिएर हिँड्ने, नेपालको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता र नेपालको अस्तित्वमाथि नै प्रहार गर्ने योजना लिएर हिँडेको व्यक्ति कसरी हाम्रो चाहिँ मित्र राष्ट्र हुनुपर्छ र त्यसलाई मैले किन चाहिँ राम्रो मान्ने? र मैले चाहिँ एउटा कुरा उठाएको छु, अघि पनि मैले भने, अब मोदीका सन्दर्भमा चाहिँ के भने के अश्वत्थामाको चाहिँ पुनर्जन्म भएको हो होइन? अश्वत्थामाले राति चाहिँ सुतिरहेका पाण्डवका छोराहरूलाई पाण्डव ठानेर मारेको थियो महाभारतको युद्धमा होइन? अनि एक त राति हान्नु पनि युद्ध रीति विपरीतको कुरा हो, अनि के पाकिस्तानसँग डराएर अनि रातको 1 बजे चाहिँ सुतिरहेको अवस्थामा नागरिकहरू मार्ने गरी उठेर भाग्न पनि नपाउने अवस्था गरी त्यो अमानवीय व्यवहार त गरेको हो नि। दिउँसो खुलम खुल्ला किन हान्न सकेन? युद्धको चुनौती दिएर ल हामी चाहिँ भोलि 12 बजे हान्दैछौँ अथवा हामी चाहिँ दिउँसो कुनै पनि बेला हान्न सक्छौँ, त्यो पनि सतर्क भएर बस्नु। जस्तै महाभारतमा लडाइँमा हेऱ्यो भनेदेखि त फलानु व्यक्ति सावधान म अब हान्दैछु भनेर भन्छ नि, आँट हुनेले त्यसो गर्नुपर्छ क्या। यो कायरताको पराकाष्ठा हो नरेन्द्र मोदीको, त्यस कारणले मैले उसको आलोचना गरेको हुँ।
ग्रेटर नेपाल चाहिँ यो युद्धमा कहाँ छ, कसको पक्षमा छ?
यो युद्धमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा कसैको पक्षमा छैन, न पाकिस्तानको पक्षमा छ न इन्डियाको पक्षमा छ। तर के भने हामी के कुरा चाहिँ नभनिकन रहन सक्दैनौँ भनेदेखि पाकिस्तानले पहलगाममा भएको आतङ्कवादी आक्रमणमा हाम्रो हात छैन, यसलाई छानबिन गरियोस् भन्दाखेरि छानबिनको नाम नसुनेर छानबिन गर्नेतिर कुनै चासो नदेखाएर एकोहोरो रूपमा विश्वलाई चाहिँ पाकिस्तान आतङ्ककारी राष्ट्र हो भनेर जुन कुरा भन्दै आयो र स्वयं इन्डियाका चाहिँ पत्रकारहरूले विद्वानहरूले यो चाहिँ मोदीले बीजेपीलाई चुनाव जिताउनुको निमित्त आगामी चाहिँ यो चाहिँ विधानसभाको विभिन्न राज्यहरूमा हुने विधानसभाको चुनावमा जिताउनुको निमित्त त्यो एउटा प्लटको निर्माण गरेको हो र यो फेक आतङ्ककारी गतिविधि हो। फेक भन्नाले मान्छे त मारिएको त सही हो, तर के भने त्यो प्लटिङ गर्ने काम बीजेपी आफैले गरेको हो भन्ने कुरा इन्डियामै आइसकेको छ कि। यो कुराको चाहिँ यो कुरालाई हेर्दाखेरि अनि मोदीलाई चाहिँ हामीले साथ दिनुपर्ने कुरा केही पनि छैन। तर के युद्ध युद्ध हो, त्यो पाकिस्तानले गरोस् वा इन्डियाले, युद्धको पक्षमा हामी लाग्नु जरुरी छैन। त्यस कारणले अब तर म के भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले पाकिस्तानमाथि भएको ज्यादती र गोदी मिडियाले पाकिस्तान विरुद्ध गरेको जुन गलत प्रचारबाजी छ त्यसको चाहिँ विरुद्धमा हो, हामी युद्धको पक्षमा होइन।
सर, अब इन्डिया पाकिस्तान युद्धको चाहिँ भुङ्ग्रोतर्फ अगाडि बढिराखेको यो परिप्रेक्ष्यमा यतापट्टि नेपाल भारत सम्बन्ध र खास गरिकन नेपाल भारतको सिमाना महाकाली नदीमा चाहिँ भारतले फेरि नेपालको भूमि नै मेचेर चाहिँ तटबन्ध चाहिँ बनाइराखेको छ। त्यहाँ फेरि अर्को मिचा प्रवृत्ति चाहिँ हाबी भयो भनेर यसो चर्को विरोध भइरहेछ, तपाईँले गरिराख्नु भएको छ। महाकालीमा भारतले फेरि हाम्रो भूमि मिच्यो त?
मिच्यो यसमा सन्दर्भमा ऐतिहासिक कुरा अलिकति गर्नुपर्छ छोटोमा कि नेपाल र इन्डिया बिचको चाहिँ जुन सीमा सर्वेक्षण अथवा चाहिँ सीमा कहाँ छ भनेर चाहिँ कहीँ कहीँ कचपच पऱ्यो भने एउटा सीमा सिद्धान्त के छ भने विश्वमा सीमा सिद्धान्तमा दुईवटा कुरा छन्। एउटा चाहिँ फ्लुइड बाउन्ड्री, फ्लुइड बाउन्ड्री भनेको नदी जता बग्यो बगेको भाग जति सबै त्यो देशको हुने। अर्को स्थिर सीमा सिद्धान्त भन्ने छ, त्यो सीमा सम्झौता गरेको बेलामा त्यो नदी जहाँबाट बगेको थियो त्यो अहिले जहाँसुकै पुगे पनि त्यसैलाई सिमाना मान्ने भन्ने हो। तर इन्डियाले उसलाई सर पऱ्यो भने चाहिँ त्यो फ्लुइड सिद्धान्त अनुसार चाहिँ हाम्रो यो भूमि भयो भनेर दाबी गर्ने। जस्तो सुस्तामा अब नेपालको जमिन चाहिँ सुस्तापट्टिको जमिन नेपालको, तर इन्डियाले के भन्दै आइरहेको छ भने त्यो चाहिँ इन्डियापट्टि पर्यो, नदीले धार परिवर्तन गरिसक्यो। तर के भने नेपाल र इन्डियाले त स्थिर सिद्धान्त सीमा अपनाएका छन्, सीमा पद्धति प्रविधि अपनाएका छन्। अनि अहिले चाहिँ काली नदीमा पनि के भयो भने 70 सालमा काली नदीमा आएको बाढीले त्यो नदी चाहिँ नेपालतिर हानिएर अनि नेपालको जमिन काट्दै अनि बिचबाट चाहिँ फेरि बग्न सुरु गर्दाखेरि चाहिँ ठुलो क्षेत्र चाहिँ त्यो पश्चिमपट्टि पर्यो। त्यहाँ चाहिँ वन कार्यालय थियो, ठुलो वनै थियो, त्यहाँ चाहिँ स्टेडियम अथवा चाहिँ खेलकुदका निमित्त बनेका भवनहरू थिए, मैदानहरू थिए
राजा वीरेन्द्रकै पालामा बनेको।
बनेको त्यो चाहिँ सत्ता के अरे नामै वीरेन्द्र वन होइन। अनि त्यो चाहिँ अहिले कहाँ पर्यो भन्दा महाकाली नदीले धार परिवर्तन गरेपछि त्यो इन्डियाको साइडपट्टि पर्यो अथवा पश्चिमपट्टि पर्यो। अनि त्यो भागलाई नेपालसँग सहमति नगरी यो जमिन हामीतिर पर्यो, अब तपाईँहरूले चाहिँ अरू कतैतिर लिनुहोस् भन्ने हिसाबले चाहिँ त्यस्तो सट्टापट्टा त हुन्छ नि त।
अब हामी पनि के भने सानो भूभागमा अनि अब पुल बनाएर, झोलुङ्गे पुल बनाएर, बेली ब्रिज बनाएर जान सकिन्छ आफ्नो भूभाग के अरे भोग गर्नको निमित्त। तर के भने इन्डियाले चाहिँ जबरजस्ती त्यो जमिनलाई आफ्नो पार्ने गरी तटबन्ध निर्माण गर्नको निमित्त चाहिँ स्काभेटर चाहिँ नेपालपट्टि ल्याएर त्यो काली नदीको चाहिँ प्रवाहलाई नेपाल साइडपट्टि पारेर उतापट्टि चाहिँ तटबन्ध निर्माण गर्ने, किनभने पानीमा त गाह्रो हुन्छ, त्यो पानी चाहिँ यता नेपालतिर फर्काएर तटबन्ध निर्माण गर्ने काम निरन्तर गरिरहेको छ। तर नेपाल सरकार करिब करिब बेखबर छ। जसरी चाहिँ हाम्रो दार्चुला जिल्लामा 19-22 किलोमिटर चाहिँ लामो सडक हाम्रो जमिनबाट इन्डियाले लगेको छ
भारतले एकतर्फी रूपमा नै यो गरिराखेका हो तटबन्धन।
एकतर्फी रूपमा, त्यहाँ द्विपक्षीय सहमति भएको छैन,
नेपाल सरकार बोलिराखेका छैन, किन होला सर?
बोलिरहेका छैन। अब यो दास मानसिकता भएपछि यस्तै हुन्छ। हेर्नुहोस्, यहाँ त के भयो भने मैले यो कुरा उठाएँ भने इन्डिया मसँग रिसाउँछ, चुचे नक्साको कुरा गरेँ भने इन्डिया रिसाउँछ। 100 रुपियाँको नोटमा चाहिँ नेपालको चुचे नक्सा राख्ने अन्तिम निर्णय भएर चाहिँ चिनले छक्का पाइसक्यो, त्यो अहिलेसम्म आएको छैन, त्यसलाई अगाडि बढायो भने इन्डिया रिसाउँछ। अनि अहिले चाहिँ अस्ति भर्खरै चाहिँ हाम्रो नागार्जुनमा चाहिँ पन्जाबबाट आएका चाहिँ इन्डियाका अर्धसैनिक बलका मान्छेहरूलाई समातियो, त्यो विरुद्धमा पनि नेपाल बोलेन होइन। अनि त्यो त्यसरी त्यसको विरुद्धमा बोल्यो भने पनि इन्डिया रिसाउँछ। हामी चाहिँ के भने इन्डियाले गरेका यावत गल्तीहरूका बारेमा क्वेसन नउठाउने र उसको चाहिँ हेपाया प्रवृत्तिलाई चाहिँ अब मौन ढङ्गले समर्थन गर्दै जाने, यसरी हाम्रो स्वाभिमान गिर्दै गइरहेको छ। अनि त्यो गिरेको स्वाभिमान लाई चाहिँ आत्मसात गरेर हिँड्ने व्यक्तिलाई हाम्रा प्रधानमन्त्री हुन् कि राष्ट्रपति, हाम्रो प्रधान सेनापति होस् वा प्रधान के अरे प्रहरी महानिरीक्षक, कसले टेर्छ? अनि हामी चाहिँ शिर न्याउराएर निगुरो नभएर बसिनु परेको अवस्था छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ सर।
यो सान्दर्भिक विषयमा मलाई बोल्नका निमित्त जुन अवसर दिनुभयो, म यहाँप्रति आभारी छु।